समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार मित्र, नेपाल आफैमा एउटा संस्कृतिले भरिपूर्ण राष्ट्र। संस्कार र संस्कृति भनेपछि नेपाली एक नम्बरमा चिनिने गर्छन् विश्वभर नै। धेरै देशहरूमा नेपाली छरिएर रहेका छन्। भारत, मलेसिया, दुबई, कतारदेखि लिएर अमेरिका, अस्ट्रेलिया, युरोपियन विभिन्न कन्ट्रीहरूमा हैन, त्यस्तै यता लन्डन लगायत थुप्रै थुप्रै देशहरूमा नेपाली छरिएर रहेका छन्। कोरिया, जापान हैन, थुप्रै देशहरूमा नेपालीको बाहुल्यता हामी पाउन सक्छौँ। त्यसैबीच यहाँनिर लन्डनको कुरो गर्दैछु। लन्डनमा गत अगस्त 27मा नेपाली मेलाको आयोजना गर्यो तमुदी युकेले है। आज त्यो विषयमा चर्चा गर्दैछु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। चर्चाभन्दा पनि त्यहाँका केही झलकहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। विशेष गरी रातोपाटीबाट यो सामग्रीहरू प्रस्तुत गर्ने एउटा जमर्को गरेको छु। रातोपाटी.कमबाट यी सामग्रीहरू सापट्टि लिएको छु तपाईँ समक्ष प्रस्तुत गर्नको निम्ति। विशेष गरी लन्डन संयुक्त अधिराज्य बेलायतमा विकेन्ड चलेको थियो शनिबार र आइतबार, र सोमबार पनि ब्याङ्क होलिडे रहेको हुनाले यो मौका नेपालीहरूको लागि जमघट हुने एउटा सुनौलो अवसर पनि साबित भयो। यो मौकालाई उनीहरूले त्यत्तिकै खेर भने फालेन। कुरो हो अगस्त 27को। अगस्त 27मा तमुदीले नेपाली मेलाको आयोजना गर्यो, जुन हरेक वर्ष चल्दै आइरहेको छ र त्यहाँ अधिकांश नेपालीहरू बिदाको यो समयलाई सही सदुपयोग गर्दै उपस्थित पनि भए। बेलायतको तेस्रो ठुलो घोडा रेस कोर्स केम्पटन पार्कमा आइतबार आयोजित मेलामा हजारौं नेपालीहरू आफ्नो मौलिक संस्कृतिसँगै सहभागी भएका थिए, आफ्नो मौलिक पोसाक लगाएका थिए अनि आफ्नो मौलिक संस्कार संस्कृति झल्किने झाँकी पनि प्रदर्शन गरेका थिए। दिनभर नै त्यहाँ नेपाली गीत सङ्गीत गुन्जियो र त्यहाँ उपस्थित नेपालीहरूले विशेष गरी युवा युवतीहरूले उक्त गीतहरूमा नृत्य पनि प्रस्तुत गरे। नेपाली खानाको स्टलहरूमा त झन् घुइँचो लागेको थियो। नेपालका सबै जात जाति, भाषा, धर्म, सांस्कृतिक समुदायको प्रतिनिधित्व भएको नेपाली मेला मिनी नेपाल नै बन्यो, जुन मिनी नेपाललाई लन्डन स्थित 28वटा कूटनीतिक नियोगको प्रतिनिधिहरूले अवलोकन गरेका थिए। आज सोही मिनी नेपालको दृश्य भनौँ न, सोही मेलाको केही दृश्यहरू हामी तपाईँको निम्ति प्रस्तुत गर्दैछौँ। विशेष गरी बेलायत पुगेका पत्रकार मनोज घरती मगरले रातो पार्टीका लागि नेपाली मेलामा खिचेका केही तस्बिरहरू यहाँ तपाईँ समक्ष पर्दामा प्रस्तुत गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला यो आग्रह गर्दै हेरौँ एकैछिन मनोज घरती मगरले खिचेका यी तस्बिरहरू।